नमस्कार, म अर्पण शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
किनभने इम्युनिटी पावर बढ्छ नि त हाँसिसकेपछि, होइन? जो पऱ्यो ठुस्सो ऊ चाँडै फुस्छ। तपाईँले ठुस्सो परेर दुखी मन लगाएर पढ्नुहुन्छ भने चाँडै फुस्छ, पस्दैन पनि दिमागमा। तर त्यही कुरा आखिर पढ्नु नै छ, खुसी भएर पढ्नुहुन्छ भने धेरै बाँच्नु पनि हुन्छ, पस्छ पनि दिमागमा, होइन त? अरू यो त रमाइलो कुरा भयो, अरू के छ त? यो तपाईँको दिमाग शान्त। हिजो मैले भने नि एउटा कुरा याद छ तपाईँलाई, एउटा शान्त दिमागले कोठा त मिलाउन सक्दैन भने जिन्दगी कसरी मिलाउँछ त, होइन? नाथे एउटा कोठा मिलाउ, यही जुत्ता मिलाउनको लागि मैले शान्त हुनुपर्छ। यही जुत्ता म टेन्सनमा छु भने पलिसै नगरी आउँछु, वाक्क लागेको हुन्छ, होइन? नाथे एउटा जुत्तामा पलिस लाउन त शान्त हुनुपर्दो रहेछ भने जिन्दगीभर पलिस लाउन चाहिँ, जिन्दगीलाई पलिस लाउन चाहिँ, जिन्दगीलाई राम्रो देखाउनको लागि चाहिँ के गर्नुपर्छ त? शान्त हुनुपर्छ, होइन? यो शान्तिपना कहाँबाट आउँछ? ध्यानबाट, योगाबाट, राम्रो एक्सर्साइजबाट, राम्रो खानपिनबाट आउँछ। यदि तपाईँको दिमाग शान्त छैन भने के हुँदो रहेछ भने, किनभने अस्ति भर्खर एक्जाम दिएकोहरूले भन्यो कि मलाई, सर एक्जाम हलमा त कस्तो पढेर गएको सब बिर्स्यो। किन एक्जाम हलमा बिर्स्यो? किन दिमाग शान्त थिएन। जतिसुकै पढे पनि यदि तपाईँको दिमाग शान्त नै छैन भने के मतलब भयो त्यत्रो पढेको, होइन? त्यही भएर शान्त हुन सिक्नुपर्ने हुन्छ सुरुबाट नै। सोच्नुहोस् न, भोलि तपाईँको विश्वयुद्ध छ भने आज तपाईँले तरवारबाजी सिकेर हुन्छ र? हुँदैन नि। वर्षौँदेखिको प्र्याक्टिस चाहिन्छ नि त, होइन? तर हामी के गर्छौँ, भोलि एक्जाम छ, आज दिनभरि रातभरि पढिदिन्छौँ। भोलि विश्वयुद्धको लागि आज तरवारबाजी सिके जस्तो भयो कि। अनि हामीलाई भोलि नै शान्ति चाहिन्छ। एक्जाम हलभित्र शान्ति अरू बेला नभए पनि हुन्छ, तर एक्जाम हलभित्र चाहिँ हामीलाई शान्ति चाहिन्छ। शान्ति मागेर पाइँदैन नि, शान्ति कमाउनुपर्छ। हामीले शान्तिको बिचमा बसेर पढ्नु छ कि। हामी पढ्दाखेरि हामी कसरी पढ्छौँ, पढ्छौँ पढ्छौँ पढ्छौँ, टाउको दुखिसकेपछि हामी शान्ति खोज्नतिर लाग्छौँ। हामीलाई त्यस पछाडि शान्ति चाहिन्छ, होइन? होइन, शान्ति छ, यहाँ छ शान्ति, तपाईँको दिमाग यहाँनिर शान्त छ, यहाँनिर शान्त छ। यो शान्ति बनाएको बिचमा पढ्ने हो। शान्तिको बिचमा भन्दाखेरि दुईटा केटी शान्तिको बिचमा होइन, दिमाग शान्त बनाएर अनि चाहिँ पढ्ने हो। त्यो शान्त दिमागमा चाहिँ मजाले याद आउँछ, अनि कहानी पनि भन्छ कि शान्त दिमागमा चाहिँ। बुझ्नुभयो? मैले धेरै गफ त हानिनँ, यो तपाईँलाई काम लाग्छ यो कुराहरू एकदमै।
त्यो ध्यान गरेपछि शान्त हुन्छ दिमाग।
मलाई हेर्नु न, म अघिदेखि बोलिरहेको छु, कतै तपाईँले यस्तो गनाउने अनुहार देख्नुभयो? छ्या किन सोधेको होला, छ्या मलाई भोक लागिसक्यो, नेपालगञ्ज जानुपर्ने, छ्या किन सोधेको होला, देख्नुहुन्न, कहिले पनि देख्नुहुन्न। ल मेरो ग्यारेन्टी भयो, मलाई सेमिनारमा तपाईँले गनाउने अनुहार लागेको कहिले पनि देख्नुहुन्न। किनभने मनभित्र यति ज्यादा शान्ति छ कि यो मेरो मनभित्रको शान्ति कसैले पनि भङ्ग गर्न सक्दैन कि। बुझ्नुभयो नि? अरू मान्छेले तपाईँलाई के भन्छन् ज्यादा जरुरी कुरा होइन, तपाईँभित्र शान्ति छ कि खुसी छ कि तपाईँभित्र टेन्सन छ भन्ने कुरा हो। तपाईँ टेन्सनमा भएकोलाई याद गर्नुभएको छ? फकाउने मान्छेसँग पनि तपाईँलाई रिस उठ्छ, याद गर्नुभएको छ? तपाईँ आफैभित्र अशान्त मान्छे हो भने चाहिँ राम्रै कुरा गर्ने मान्छे, तपाईँलाई फकाउने मान्छे, तपाईँलाई घुम्न जाउँ न भन्ने साथी पनि रिस उठ्छ, इरिटेट लाग्छ। तर जुन दिनबाट तपाईँ आफै शान्त हुनुहुन्छ, तपाईँलाई जसले जेसुकै भनोस्। हिजो अघि भर्खरै बिहानै मैले फेसबुकमा हेरेको थिएँ, मलाई तिनजनाले गाली दिइरहेको रहेछ, तिनजनाले कि धेरैवटा कमेन्ट आउँछ, अब हजारौँ कमेन्टमा दुई तिनजना त त्यस्तो परिहाल्छ नि। म मजाले त्यो गाली मैले यहाँ भन्न पनि मिल्दैन, त्यो लेभलको गाली के होइन। तर त्यो गालीले हेर्नु न मेरो एउटा रौँ पनि हल्लेको छैन, हेर्नु न जस्ताको त्यस्तै छ होइन। के फरक पर्छ र, के फरक पर्छ? त्यस्तो गालीहरू त मलाई हजारौँ आउँछ एक दिनमा, लाखौँ राम्रो कुरा आउँछ, किनभने भिडियो चलिरहेको हुन्छ, कुन ठाउँमा के भइरहेको हुन्छ, कुन ठाउँमा के भइरहेको हुन्छ, अनेक थोक चलिरहेको हुन्छ, मलाई आफूलाई थाहा हुँदैन कहाँ के के चलिरहेको छ। कुनै ठाउँमा गाली पनि आउँछ। अनि त्यो एउटा मूर्खले मलाई गाली गर्यो, दुई तिनजना मूर्खले मिलेर मलाई गाली गर्यो भन्दैमा म आफूले मूर्ख पार्नु त म आफै मूर्ख होइन र? हो नि त। त्यही भएर मान्छेले जसलाई पनि जे पनि भन्छन्, तपाईँले शान्त हुनु छ भने चाहिँ मेडिटेसन गर्नै पर्छ। मेडिटेसन अथवा योगा गर्नुहुन्छ भने तपाईँ यो लेभलको शान्त हुनुहुन्छ कि तपाईँको शान्तिपना भङ्ग गर्न सक्दैन कि। रिसाउन चाहनुहुन्छ रिस उठ्छ, फेरि चाहनुहुन्छ भने चाहिँ उठ्छ, अरूले रिस उठाउन सक्दैन। कोही कोही बेला रिस पनि काम लाग्छ। तपाईँको मम्मीलाई अथवा आमालाई एउटा साँपले टोक्न लागेको छ भने कहाँ भयो शान्त अनि खुसी भएर हेर्नु, ए साँप यता हेर त, यहाँ हेर्नु नटोक्ला भनेर भन्नु त टोकिहाल्छ नि, उसले त आफ्नो काम गर्छ नि त।
त्यति बेला तपाईँले आफूभित्र रिस ल्याउनु पर्ने हुन्छ क्या। यो चाहिँ कन्सियस रिस हो, जानी जानी ल्याएको रिस हो। तर हामी चाहिँ अन्जानमा रिसाउँछौँ। एउटा उस्तै मान्छेलाई त रिसाएको त्यति बेला मात्र थाहा हुन्छ जब उसको हात अर्को मान्छेको गालामा पुगिसकेको हुन्छ, लामो त रिसाएको छु यार भनेर भन्छ नि त्यस पछाडि, होइन? त्यो शान्त पार्नको लागि तपाईँलाई रिस चाहिन्छ। त्यो लड्याक्क लिएर होइन लठी लिएर हान्नुहुन्छ नि त, त्यसको लागि रिस चाहियो नि त। शान्तसँगले गर्नुहुन्छ भने मर्दैन त्यो, होइन? त्यही भएर यो तपाईँको भोलिन्टरी कुरा हुन्छ कि त्यसपछि चाहिँ जानी जानी ल्याउन सक्नुहुन्छ। अनि जब तपाईँ शान्त हुनुहुन्छ तब कोरियन भाषा होस् कि जापानिज भाषा होस् पस्छ, त्यस पछाडि चाहिँ पस्छ।
ध्यान गर्नु पर्यो।
ध्यान लाग्दैन भने भ्रामरी प्राणायाम गर्नु, होइन त भाइ?
सर।
लाग्दो रहेछ ध्यान भ्रामरी प्राणायाम गरिसकेपछि। हजुर,
योगा र मेडिटेसनमा फरक चाहिँ के छ?
योगा भनेको साइन्स हो, मेडिटेसन भनेको फिजिक्स, केमिस्ट्री, बायोलोजी हो। बस्नुहोस्, म मजाले बुझाउँछु है त। योगा भनेको एउटा ठुलो रुख हो, आसन प्राणायाम भनेको चाहिँ यो भनेको चाहिँ रुखको हाँगाहरू हुन् कि। योगामा चाहिँ सबै थोक पर्छ। योगामा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि पर्छ, 8वटा पर्छ। जस्तो साइन्स पढ्छु भनेर हुँदैन नि, साइन्सको के पढ्छु त? फिजिक्स पढ्छु कि केमिस्ट्री पढ्छु कि बायोलोजी पढ्छु त, होइन? जसरी साइन्सको फिजिक्स, केमिस्ट्री, बायोलोजी हुन्छ, त्यसै गरी योगाको आसन हुन्छ, प्राणायाम हुन्छ अनि ध्यान हुन्छ। ध्यान भनेको चाहिँ योगाभित्र पर्छ कि, ध्यान आफैमा योगा होइन, योगाभित्र चाहिँ सबै थोक पर्छ। बुझ्नुभयो?
अनि सर, ध्यान चाहिँ गुरु बिना गर्न सकिन्न भन्ने ऊ भनेर आउँछन् कोही कोही चाहिँ, के हो?
सकिन्छ तर तपाईँलाई टेक्निक चाहिँ आउनुपर्छ। जस्तो मैले त कसैलाई गुरु मानेको छैन नि त आजसम्म जिन्दगीमा। मेरो गुरु छन् भने युट्युब र गुगल हुन्, एकदम ठुलो गुरु युट्युब र गुगल। युट्युब र गुगल के मैले धेरै कुरा सिकेँ युट्युब र गुगलबाट, अनि आफैबाट सिकेँ, गल्तीहरू पनि गरेँ। गुरु भयो भने चाहिँ छिटै सिकिन्छ त्यही कुरा, एक्लै गर्नु खोज्यो भने चाहिँ गल्तीहरू धेरै गरिन्छ। गुरु बिना सिक्नै सकिँदैन भन्ने चाहिँ होइन, तपाईँ सिक्न सक्नुहुन्छ। एकलव्यले कसरी सिके त? गुरुको मूर्ति बनाएर सिकेको। गुरु त वास्तविक गुरु थिएन नि त। एकलव्यले कि जसको यो काटिएको थियो बुढी औँला, होइन? महाभारतको कहानी हामीलाई थाहा छ, याद छ? बुढी औँला काटेको थियो, किन? किनभने अर्जुनलाई जित्छ भनेर एकलव्यको काटिएको थियो, काटिदिएको थियो बुढी औँला। दानमा मागेको थियो गुरुले, गुरु दक्षिणाको रूपमा, होइन? यिनले कुनै गुरु थिएनन्, यिनले एक्लै सिकेको जङ्गलमा।